आज चाहिँ म हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। हाम्रो चाहिँ पोल्यान्डको वर्क पर्मिट आएपछि त्यसलाई भिएफएसमा कसरी रजिस्टर गर्ने अनि भिजा एप्लिकेसन फर्म कसरी भर्ने भन्ने चाहिँ हामीलाई आइडिया नभएर हामीले एजेन्ट मार्फत काम गरिरहेका हुन्छौँ। यो एकदम सजिलो प्रोसेस छ, कसरी गर्ने भनेर म हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउने छु। भिडियो पुरा हेर्नुहोला है।
ल आउनुहोस्, सुरुमा तपाईँ जिमेलमा जानुहोला। तपाईँलाई अघिल्लो पटक भिएफएसमा रजिस्टर गरिसकेपछि पोजिटिभली भेरिफाइड भनेर एउटा मेल आउँछ। त्यो मेल चाहिँ यस प्रकारको हुन्छ। ल हेर्नुहोस्, the information provided in the initial visa application has been verified positively भनेको छ। Please complete the full visa application within 48 hour भनेको छ। ल हामी चाहिँ यो लिङ्कमा गएर भिजा एप्लिकेसन कसरी भर्ने भनेर सिक्छौँ है त। सुरुमा हामीलाई यस्तो प्रकारको पेज खुलिन्छ है। यसमा टपमा चाहिँ राइट साइडमा 3 डट छ, त्यसमा क्लिक गर्नुहोला। ओपन इन स्यामसुङ इन्टरनेट भनेको छ। यो भनिसकेपछि तपाईँलाई यस्तो आउँछ। यसको तलपट्टि राइट साइडमा 3 डट छ, त्यहीमा थिचेर ट्रान्सलेट गर्नुहोला। यो ट्रान्सलेट भएर आयो। त्यसपछि लेफ्ट साइडमा 3 डटमा थिचेर चाहिँ हेर्नुहोस्, सेकेन्ड नम्बरमा national visa fill out the form भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हामीलाई फर्म यस्तो आउँछ। यहाँ चाहिँ हेर्नु, request for a national visa भनेको छ। Form filled with number 1 2 3 5 13 31 34 are filled in using only the letter of the Latin alphabet भनेको छ। यिनीहरू नम्बरमा चाहिँ तपाईँले क्यापिटल लेटरमा मात्रै लेख्नु पर्यो। फर्स्टमा चाहिँ तपाईँको सरनेम लास्ट नेम लेख्नु होला सबै क्यापिटलमा यसरी। 2 नम्बरमा पनि मिडल नेम छ भने मिडल नेम नत्र लास्ट नेम नै लेख्नु होला। 3 नम्बरमा तपाईँको फर्स्ट नेम, त्यसपछि 4 नम्बरमा डेट अफ बर्थ, सुरुमा डे अनि मन्थ अनि चाहिँ इयर। 5मा प्लेस अफ बर्थ कहाँ जन्मनु भएको त्यो जिल्लाको नाम लेख्नु होला। 6 नम्बरमा कुन देशमा जन्मनु भएको भनेपछि नेपालै लेख्नु पर्यो, नेपाल सेलेक्ट गर्नुहोस्। 7मा पनि करेन्ट सिटिजनसिप नेपाल नै राख्नु पर्यो। योमा पनि सिटिजनसिप एट बर्थमा पनि नेपाल राख्नु होला। 8 नम्बरमा तपाईँको जेन्डर म्यान हो कि वुमेन हो। 9मा चाहिँ तपाईँको म्यारिड स्ट्याटस, अब म्यारिड हो कि सिङ्गल हुनुहुन्छ। सिङ्गल हो भने ब्याचलर स्ल्यास मिसमा राख्नु होला फर्स्टको। त्यसपछि 11मा तपाईँको नेसनल आइडेन्टिटी कार्ड बनेको छ भने परिचय पत्र, राष्ट्रिय परिचय पत्रको नम्बर यसमा राख्नु होला। 12 नम्बरमा पासपोर्ट डाटा, तपाईँको अर्डिनरी पासपोर्टमा क्लिक गर्नुहोला। 13 नम्बरमा पासपोर्ट नम्बर राखिदिनु होला। 14 नम्बरमा चाहिँ तपाईँको पासपोर्ट जारी मिति कहिले हो, पहिला इयर राख्नु होला, त्यसपछि मन्थ राख्नु होला, त्यसपछि डे राख्नु होला है। अनि 15 नम्बरमा पासपोर्टको म्याद कहिलेसम्म छ, भ्यालिड डेट चाहिँ राख्नु होला। 2028 11 24 मेरो छ, तपाईँको हेर्नु होला पासपोर्टको फ्रन्ट पेजमै हुन्छ। 16 नम्बरमा चाहिँ पासपोर्ट इस्यु कहाँबाट भएको हो, नेपाल हो भएपछि अभियसली मोफा लेखिदिनु होला। 10 नम्बरमा चाहिँ यो 16 वर्ष मुनिको लागि चाहिँ भर्नुपर्ने हो, तपाईँले not applicable गरिदिनु होला। 17मा कन्ट्याक्ट डिटेल भनेछ, स्टेट कन्ट्री चाहिँ नेपाल, त्यसपछि प्रोभिन्स चाहिँ के छ तपाईँको, मेरो गण्डकी राखेँ है प्रदेश, अनि सिटी आफ्नो सिटी राख्नु होला। पोस्ट कोड तपाईँको थाहा छैन भने तपाईँले गुगलमा गएर आफ्नो ठाउँको पोस्ट कोड खोज्न सक्नुहुन्छ।
एड्रेस चाहिँ तपाईँको पासपोर्टको पछाडि भएको फुल एड्रेस राखिदिनु होला। अनि त्यसपछि इमेल आफ्नो राखिदिनु होला। अनि फोन नम्बरमा चाहिँ माथि कोड राख्नु होला अनि तल चाहिँ पुरा फोन नम्बर 98041 dot dot राखिदिनु होला है। अनि 18 नम्बरमा चाहिँ do you permanently reside in a country other than your nationality भनेको छ, नो गरिदिनु होला। 19मा चाहिँ प्रोफेसन चाहिँ तपाईँको के छ, कुनै काम गर्नुहुन्छ भने यहाँ अप्सनमा हेरेर राखिदिनु होला, नत्र काम त्यस्तो छैन भने नो प्रोफेसन गरिदिँदा पनि हुन्छ। तपाईँले कुनै काम राख्नुभयो भने त्यसको बारेमा सबै यो भर्नुपर्ने हुन्छ, नो प्रोफेसन गरिदिँदा चाहिँ यो भर्नु परेन। 21मा चाहिँ the main purpose of the journey भनेको छ। हामी वर्कको लागि जाने भएपछि अदर गरेर प्लिज स्पेसिफाई भनेको छ, यहाँ वर्क भनिदिनु होला। 22मा पोल्यान्ड भयो, 23मा पनि पोल्यान्ड नै सर्च गर्नु होला। ओके, 24मा चाहिँ पोल्यान्डको भिजा चाहिँ मल्टिपल इन्ट्री आउने भएकोले हामी मेनी इन्ट्रान्सेस राख्छौँ। 25मा चाहिँ ड्युरेसन अफ स्टे भनेको छ, एक वर्षको भिजा लाग्ने हुनाले 365 डेज राखिदिनु होला। 26मा चाहिँ information on Schengen visa or national visa issue to a foreigner during the last 5 year भने 5 वर्षभित्र तपाईँलाई सेन्जेन कन्ट्रीबाट भिजा इस्यु भएको छ भने यस गर्नु होला, नत्र नो गर्नु होला। 27मा पनि अटोमेटिकली नो हुन्छ है, माथि नो गरेपछि। अनि 28मा not applicable. 29मा चाहिँ तपाईँ पोल्यान्ड जान चाहेको मिति एउटा अन्दाजी राख्नु होला, 2-3 महिना पछिको, केही फरक पर्दैन यसमा चाहिँ। त्यसपछि 30मा चाहिँ पोल्यान्डबाट फर्किन चाहेको मिति भनेको छ। पर्मिटको भ्यालिड डेट राखिदिँदा पनि हुन्छ। अनि 31मा चाहिँ तपाईँलाई चाहिँ उताबाट बोलाउने is the company or organization inviting भनेको छ। हामी वर्कमा जान लागेको हुनाले हामीलाई कम्पनीले नै बोलाएको हो, त्यसैले यसमा टिक गरिदिँदा हुन्छ। त्यसपछि हामीले तलको केही पनि भर्नु पर्दैन। 32मा चाहिँ तपाईँको name and address of the company or inviting organization भन्छ। तपाईँलाई कसले बोलाएको हो त्यो कम्पनीको बारेमा चाहिँ सबै लेख्नुपर्ने हुन्छ है। कम्पनीको नेम अनि यसमा पोल्यान्ड अनि त्यसपछि कम्पनी कुन सिटीमा छ त्यो, अनि पोस्ट कोड अनि एड्रेस, हाउस नम्बर राख्नु होला। यो सबै चाहिँ तपाईँको वर्क पर्मिटमा नै हुन्छ। अनि तलपट्टि चाहिँ name and surname, business address, business telephone number and business email address of the person appointed to contact in the company or organization भनेको छ। यसमा चाहिँ तपाईँको त्यो कम्पनीमा कोसँग चाहिँ कन्ट्याक्ट भएको छ, कुराकानी हुन्छ होइन, उहाँको चाहिँ नाम अनि उहाँको थर, उहाँको city, post code, address, house number लेख्नु होला। अनि त्यसपछि फोन नम्बर पनि लेख्नु होला। यसमा +48 कोड राख्नु होला। अनि तल चाहिँ पुरा फोन नम्बर लेख्नु होला। इमेल एड्रेस कम्पनीको राख्नु होला। अनि कम्पनीको फोन नम्बर अर्को पनि राख्नु होला, नत्र तपाईँले सेम राखिदिन पनि सक्नुहुन्छ। 33मा चाहिँ the cost of travel and maintenance of the applicant shall be covered by the, तपाईँको सबै कस्ट ट्राभल चाहिँ स्पोन्सरले नै गर्ने भएकोले यसमा क्लिक गरिदिनु होला। अनि specified in box 31 or 32, हामीले अलरेडी 32मा भरिसकेको हुनाले यसमा क्लिक गरिदिनु होला। 36मा मेजर्स अफ मेन्टेनेन्स भनेको छ, तपाईँलाई कम्पनीले प्रोभाइड गर्ने क्यास, एकोमोडेसन, ट्रान्सपोर्ट फी अनि कस्ट ड्युरिङ the stay के के छ है वर्क पर्मिटमा हेरेर यही अनुसारले भरिदिन सक्नुहुन्छ। 34मा चाहिँ यो तपाईँको सबै अलरेडी भरिसकेको हुन्छ है लिङ्कबाट आउँदा, किनकि तपाईँले अलरेडी भरिरहनु भएको छ नि त यो त भिएफएस रजिस्टर गर्ने बेलामा यो सबै भरेर नै आउँछ, तपाईँले केही गर्नु पर्दैन। अनि तलपट्टि चाहिँ EU citizen data भनेको छ। यसमा चाहिँ तपाईँको कोही आफ्नो मान्छे युरोपमा सेन्जेनभित्र हुनुहुन्छ भने उहाँको बारेमा यो डाटा सबै भर्नु होला, नत्र चाहिँ not applicable, कोही हुनुहुन्न भने not applicable गरिदिनु होला। अनि लास्टमा आएर the applicants data भनेको चाहिँ यो सबै पढेर चाहिँ तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। चारवटा अप्सन छ, सबैमा क्लिक गर्नुहोला यसरी। अनि त्यसपछि तल चाहिँ तपाईँले कन्फर्म गरिदिन सक्नुहुन्छ। यहाँ कम अन लेखेको छ ब्लू, यसमा नै क्लिक गरेर तपाईँको भिजा एप्लिकेसन चाहिँ सबमिसन हुन्छ। त्यसपछि तपाईँलाई हरेक लकी ड्रमा चाहिँ लकी ड्रमा पर्नुहुन्छ। अनि त्यसपछि अपोइन्टमेन्ट डेट पर्यो भने पनि तपाईँलाई मेल आउँछ, परेन भने पनि तपाईँलाई मेल आउँछ। तपाईँको मेल आइडी चेक गरिरहनु होला। प्रायःजसो हरेक हप्तामा सोमबार मङ्गलबार हुने गरेको हुन्छ है लकी ड्र चाहिँ। त्यो हुनाले तपाईँले चाहिँ एभ्री विक अथवा मेल चाहिँ चेक गर्दै गर्नुहोला है त। हस्, thank.